भजो मन राम चरण सुखदाई। राम चरण सुखदाई, भजो मन राम चरण सुखदाई, भजो मन राम चरण सुखदाई, भजो मन राम, भजो मन, भजो मन राम चरण सुखदाई। प्रेमले ताली बजाएर सबैले हर हर महादेव। यही चरणन की चरण पादुका भरत रयो लिन लाई। यही चरणन की चरण पादुका भरत रयो लिन लाई। सोई चरण के बट धोए, सोई चरण के बट धोए, तब हरि नाम चढ़ाई। भजो मन राम चरण सुखदाई, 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 भजो मन राम चरण सुखदाई। प्रेमले ताली बजाएर जय सिया राम। यही चरणन से निकले सुरसरी शंकर जटा समाई। यही चरणन से चरण निकले सुरसरी शंकर जटा समाई। यही चरणन से निकले सुरसरी शंकर जटा समाई। जटा शंकरी नाम परोए, जटा शंकरी नाम परोए, त्रिभुवन तारण आई। भजो मन राम चरण सुखदाई, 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 भगवान रामचन्द्रलाई 14 वर्षको वनवास भयो। सबैलाई आदर गरी बिदा माग्नुभयो भगवान रामचन्द्रले आफ्नो पिताजीलाई, माताजीलाई, सबैलाई बिदा माग्नुभयो 14 वर्ष वनवासको लागि। कैकेयीले दशरथसँग वर माग्नुभयो, हे प्रभु, भरतलाई राज्य र प्रभु रामचन्द्रलाई वनवासको लागि वरदान माग्नुभयो कैकेयी महारानीले। र भगवान रामचन्द्रले स्वीकार्नुभयो। दशरथ राजासँग वरदान माग्नुभयो। यो कुरा रामचन्द्रले थाहा पाउनुभयो। र भगवान रामचन्द्रले सबैलाई आदर गरी साष्टाङ्ग दण्डवत गरी आफ्नो नगरीबाट वनवासको यात्रा तय गर्न लाग्नुभयो। र भगवान रामचन्द्रको साथमा लक्ष्मण सीता महारानी पनि साथै वनवासको यात्राको तय गर्न लाग्नुभयो। भगवान रामचन्द्रलाई 14 वर्षको वनवास जानु थियो। उतापट्टि केवटलाई थाहा थियो, प्रभु रामचन्द्र आज मेरो द्वारमा आउँदै हुनुहुन्छ, मेरो अभाग्य, मेरो 21 कुल पितृहरू पनि पार तर्ने भए प्रभुको त्यो चरणको स्पर्श गर्नाले केवटले मनमा नै सोचिरहेछ, भगवान रामचन्द्र प्रभु मेरो राजा रामचन्द्र आज मेरो दरबार, मेरो केवट यो डुङ्गामा आउँदै हुनुहुन्छ। भजो मन राम चरण सुखदाई। जसले भगवान रामचरणको त्यो चरणलाई पूजन गर्छ, धन्यवाद गर्छ, उसको जीवन यति आनन्दमय सुखदायीमय बित्दछ भनेकै छ। जो सुख पावे राम भजन में, ओ सुख नहीं मेरी में। जसले भगवान रामचन्द्रको भजन गर्दाखेरि सुख पाउँछ, भजन सुन्दै मात्रै सुख पाउँछ, त्यो सुख हजारौं धन सम्पत्ति करोडौं रुपियाँमा पनि मिल्दैन। त्यसैले त्यस्तो रामचन्द्रको नाम हामी किन नभज्ने? र यसै गरी केवटले भगवान रामचन्द्रको नाम बडो प्रेम भावको साथमा भजिरहेको थियो, राम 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 भनेर जन्मान्तरसम्म। र यत्तिकैमा भगवान रामचन्द्र केवटको पासमा आउनुभयो। भगवान रामचन्द्रले हेर्नुभयो, समुद्र नदी थियो। भगवान रामचन्द्रलाई उस पार जानु थियो वनवासको लागि, 14 वर्ष वनवासको। र भगवान रामचन्द्रले भन्नुभयो, केवट, केवटतिर हेरेर मुसु मुसु हाँसेर भन्न लाग्नुभयो, केवट, म त वनवासी रामचन्द्र वनवासको लागि निस्केको, हे केवट, तिमीले मलाई यो पार तराउन सक्छौ त भनेर केवटलाई सोध्नुभयो। केवटले मुसु मुसु हाँसेर, हे प्रभु रामचन्द्र, जसको त्यो पाउले कुल्चिँदा मात्रै पनि पत्थर पनि मानवको रूप लिएको थियो प्रभु रामचन्द्र, हजुरलाई पाउनु मेरो अहोभाग्य हो, हजुरको चरणको भजन गर्नु अहोभाग्य हो भनेर केवटले भगवान रामचन्द्रको चरणमा पूजन गर्यो, साष्टाङ्ग दण्डवत गर्यो र रामचन्द्रलाई आफ्नो डुङ्गामा राख्यो। भन्छ, भजो मन राम चरण सुखदाई। बाँसुरीको धुनमा बडो आनन्द लिने, जीवनलाई डुबाउने बडो प्रेम भावको साथमा भगवान श्याम सुन्दरले त्यसै बाँसुरी रोज्नु भएको छैन। हेर्नुहोस् त, बडो आनन्द, जय शम्भो। हामी कहाँ पुगेको छौँ? केवटले बडो प्रेम भावको साथमा भगवान रामचन्द्रको चरणको पूजन गर्यो, साष्टाङ्ग दण्डवत गर्यो, आफ्नो डुङ्गा नाउमा भगवान रामचन्द्र र माता सीता लक्ष्मणलाई राख्नुभयो। र केवटले बिस्तारै बिस्तारै भगवान रामचन्द्रलाई राम सिया राम सिया राम जय जय राम मनमा नै गाउन लाग्नुभयो, बडो प्रेमले रामको नाम लिन लाग्नुभयो। त्यो रामको नाम लिने बित्तिकै।
हृदयमा कति आनन्द मिल्दछ ल हेर्नुहोस्। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम जय जय राम भन्दै केवटले बडो प्रेम भावको साथमा बिस्तारै बिस्तारै डुङ्गालाई नाउलाई पारी लाँदैछ र पारी पुर्याइसक्यो भगवान रामचन्द्र र माता सीतालाई। र भगवान रामचन्द्रले यसो सोच्नुभयो, कसैलाई काम लगाइसकेपछि दाम दिनुपर्ने हुन्छ। केवटले हामीलाई यस पार पुर्याइसकेको छ, अब केवटलाई के दिने त? वनवासी रामचन्द्रसँग केही पनि थिएन। जो वनवासको यात्रा तय गर्छ उसँग के हुन्छ? रामको नामदेखि भगवान रामचन्द्रमा केही पनि थिएन। अनि भगवान रामचन्द्रले यसो केवटतिर हेरेर फेरि मुसु मुसु हाँस्न लाग्नुभयो। त्यसपछि सीता मातातिर भगवान रामचन्द्रले हेर्नुभयो, स्वयंवर गर्दाखेरिको त्यो साइली औँलामा लगाएको औँठी रहेछ सीता मातासँग। चट्ट सीता मातालाई इसारा गर्न लाग्नुभयो रामचन्द्रले र सीता माताले सट्ट खोलेर रामचन्द्रलाई दिनुभयो। रामचन्द्रले केवटलाई दिन लाग्नुभयो। अब यहाँ आउँछ के, अब केवट के भन्छ? नाई सेन नाई लेत धोबी सेन धोबी लेत, देखे मजदूरी आए जात कोन बिगारी, प्रभु आई मोरे घाट तो पार मैंने उतार दिया। नाई सेन नाईले त हे प्रभु म यति तुच्छ छु, यो डुङ्गा चलाउँछु, मेरो यो जातलाई हजुरले आज यो मजदुरी ज्याला दिएर नबिगारिसोस् हे रामचन्द्र। केवटले फेरि भन्छ, नाई सेन नाईले त धोबी सेन धोबीले त, हजुरको र मेरो काम त एउटै छ रामचन्द्र। जसरी मैले हजुरलाई यो डुङ्गामा राखेर पार लगाएँ, हजुर त यो भव यो काम एउटै छ भन्ने बित्तिकै लक्ष्मणजी क्रोधित हुनुभयो, रिसाउनुभयो। ओहो, प्रभु रामचन्द्रसँग त आज दाँतमा खोचिसके केवट, किनकि उहाँ शेष हुनुहुन्थ्यो लक्ष्मणजी साक्षात, उहाँलाई त चाँडै रिस पनि उठ्छ। अनि भगवान रामचन्द्रले लक्ष्मणतिर हेरेर मुसु मुसु हाँसेर लक्ष्मण एकछिन पर्ख भन्नुभयो। केवटले भन्न खोजेको अर्कै छ। केवटले फेरि भन्छ, हे प्रभु हजुरको र मेरो काम त एउटै हो, हजुरलाई मैले डुङ्गामा आज राखेर पार लगाएँ, हजुर त यो भवसागरलाई पार लगाउने रामचन्द्र हुनुहुन्छ। नाई सेन नाईले त धोबी सेन धोबीले त, देखे मजदूरी ये जात कोन बिगारी, प्रभु आई मोरे घाट तो पार मैंने उतार दिया। आज भगवान रामचन्द्र मेरो घाटमा आउनुभयो, प्रभु मैले हजुरलाई पार उक्लाएँ। त्यो दिन आउनेछ हे प्रभु रामचन्द्र, जुन दिन म हजुरको घाटमा आउनेछु त्यो दिन चाहिँ मलाई पार लगाइबक्सोस्। केवटले फेरि भन्छ, प्रभु आई मोरे घाट तो पार मैंने उतार दिया, जब आऊं तोरे घाट तो पार मोहे उतारियो, भजो मन राम चरण सुखदाई। सबैले ताली बजाएर भजो मन राम चरण सुखदाई, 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 भजो मन राम चरण सुखदाई। श्याम रामचन्द्र भगवान को।